दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। दर्शक महानुभाव, देशभरका सयौं समाचारहरू तपाईहरूमाझ हामी पस्किँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। स्थानीय तहको निर्वाचनमा 29 दलले, उपनिर्वाचनमा 29 दलले दल दर्ता गराएका छन्। कुन कुन दलले दल दर्ता गराए त राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तहमा पहिलो अभ्यास रहनेछ, यसबारेमा पनि हामी जानकारी गराउनेछौँ। दर्शक महानुभाव, रवि लामिछानेलाई चितवनमा लखटिएको खबर यतिखेर निकै भाइरल बनेको छ। साथै झापामा दुर्गा प्रसाईका समूहले ट्रकमा आगो लगाउँदा ट्रक चालकको मृत्यु भएको छ। त्यसले अहिले उग्र रूप लिएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा गराउनेछौँ। कुलमान घिसिङले चाडपर्वको बेला विद्युत खपतलाई तीव्रता दिने बताएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ दर्शक महानुभाव। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बडा दशैंको शुभकामनाका साथै यो सरकार दशैंभन्दा पछाडि ढल्ने समेत शङ्का दिएका छन्। तिहार अघि नै यो सरकार फेरबदल गर्नुपर्ने राप्रपाको भनाइ छ। त्यसैगरी फुलपातीको दिन निगमको न्यारोबडी भैरवा जाने अनुमति पाएपछि हिमालय एयरलाइन्स भैरवा काठमाडौँको उडान पनि हुने भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति ओली सरकार आक्रामक रूपमा प्रस्तुत भएको छ भने दशैंको बेला ओली सरकारले नयाँ कदम चालेको छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। बडा दशैं मनाउन जन्मस्थान जान काठमाडौँ उपत्यका छान्नेको सङ्ख्या दिनौँ बढ्दै गइरहेका छन्। अहिले लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल हुन थालेको छ। दशैं मनाउन यही असोज 14 गतेदेखि 20 गतेसम्म 3,63,164 जनाले काठमाडौँ उपत्यका छाडिसकेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले जानकारी दिए। शनिबार साँझ 6 बजेदेखि आइतबार सोमबार बिहानसम्म मात्रै 16,465 जना काठमाडौँबाट बाहिरिएका छन्। दशैंका लागि काठमाडौँ उपत्यका छान्नेका कारण अहिले यहाँका नाका तथा राजमार्गहरूमा गाडीको जाम लाग्ने गरेको छ। कतिपय ठाउँहरूमा सडक भत्किने तथा भाँसिने गरेका कारण सवारी साधन चलाउनु तथा यात्रुहरूलाई निकै शास्ति हुने गरेको गाडी चालकले बताउने गरेका छन्। बस तथा जहाजको टिकट पाउने मुस्किल भएका कारण अधिकांश नागरिकहरू दशैंको समयमा पनि घर जान नपाएर काठमाडौँ उपत्यकामै रोकिन बाध्य भएको आज काठमाडौँ बस पार्कबाट सुदूरपश्चिम जान हिँडेका कैलालीका लोकेश सिंहले बताए। उनले भने, बस हवाई टिकट केहीको पनि टिकट पाउन सहज भएन। मैले त पहिले नै टिकट काटिसकेकाले सिट पाएँ। मसँग साथीहरू टिकट नपाएर काठमाडौँमै छुटेका छन्। कति नरमाइलो लागेको छ। दशैंका लागि भन्दै अहिले यात्रुहरू महँगो मूल्य तिरेर बस तथा हवाईमा यात्रा गर्न बाध्य भएका छन्। यति मात्रै नभई कतिपय लामो दूरीका यात्रुहरू टिकट नपाए पनि बसका बोनट र मुडामा बसेर भए पनि यात्रा गर्न बाध्य भएको काठमाडौँबाट अछाम जानका लागि काठमाडौँको गोगौम्बु बस पार्कमा भेटिएका दीपकबहादुर खत्रीले भने। उनले भने, यो वर्ष दिनको चाड घर जानै पर्ने भयो, सिटका लागि टिकट पाइएन। गाडीले भाडा मिलाउन भनेपछि बोनटमा बसेर भए पनि घर जाँदैछु। उनी जस्तै टिकट नपाउँदा कतिपय यात्रुहरू बसमा राखिएका मुडा तथा बसको बोनटमा बसेर यात्रा गर्न बाध्य भएका छन्। दर्शक महानुभाव, त्यसैगरी केही दिन यता हवाई जहाजको टिकट असाध्यै महँगो भएको बारे सामाजिक सञ्जालमा आलोचना र असन्तुष्ट व्यक्त भइरहेका छन्। त्यसको केही समयपछि वायुसेवा सञ्चालक सङ्घले बैठक बस्दै केही दिनसम्म अधिकतम मूल्यमा टिकट बिक्री नगर्ने निर्णय गरेको थियो। तर यसबारे जनगुनासो भने रोकिएन। यसबारे बुद्ध एयरले भने, हवाई टिकटमा अङ्कित रकमलाई सम्पादन गरेर बढी बनाइएको बनाएर सामाजिक सञ्जालमा राखिएको बताएको छ। सामाजिक सञ्जालमा एक पोस्ट राख्दै बुद्ध एयरले त्यसप्रति ध्यान आकर्षण समेत भएको जनाएको छ। हवाई टिकटमा अङ्कित रकमलाई डिजिटल्ली एडिट गरेर बढी बनाई रकम असुलीको गुनासोप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ, बुद्ध एयरले लेखेको छ। यसका साथै टिकटको वास्तविक मूल्य बुझ्न आफ्नो वेबसाइटमा हेर्न समेत बुद्ध एयरले अनुरोध गरेको छ। दर्शक महानुभाव, त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको बताएका छन्। फास्ट फुड एसोसिएसन नेपालले आयोजना गरेको कर प्रशिक्षण कार्यक्रममा उनले चाडपर्व प्रारम्भ हुन लागेका बेला बाढी पहिरोबाट देश र जनताले भोग्नु परेको अकल्पनीय परिस्थितिप्रति सरकार संवेदनशील रहेको तथा पीडितलाई राज्यका निकायबाट सक्दो सहयोग गर्नुपर्छ भन्नेमा कसैको विमति नरहेको स्पष्ट पारेका छन्। देशका विभिन्न ठाउँमा एकपटक बाढी पहिरोबाट मानवीय क्षति भयो, सडक सञ्चार विच्छेद भयो, कैयौँ नागरिक घरबारविहीन छन्। यस्तो अवस्थामा सरकारले सम्बन्धित निकायलाई परिचालन गरेर सहायता परिचालन गरिरहेको छ। उनले दशैं तिहारमा यातायात सेवा सहज ढङ्गले सञ्चालन गर्न सरकार कटिबद्ध रहेको तथा सडक विभागसँगको समन्वयमा अवरोध भएका ठाउँमा युद्ध स्तरमा काम भइरहेको समेत जानकारी गराएका छन्। जनताले महसुस गर्ने गरी परिणाम निकाल्न सरकार क्रियाशील रहेको उनको दावी छ। त्यस अवसरमा एसियाली खेलकुदमा पदक विजेता एरिका गुरुङ, सेफ गोविन्द नरसिंह केसी लगायत उच्च शिक्षा हासिल गरेका फास्टफुड व्यवसायीका सन्तति लायन्स क्लब लगायत सामाजिक सङ्घ संस्थालाई सम्मान गरिएको थियो। दर्शक महानुभाव, त्यसगरी सार्वजनिक सुनवाई तथा मतदाता र कार्यक्रम भेट्न चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध नाराबाजी भएको छ। लामिछाने चितवन पुगेका थिए। चितवन बसेर कार्यक्रममा सहभागी उनी विरुद्ध नाराबाजी भयो। उनको कार्यक्रम बिथुल्ने प्रयास भएको छ। सहकारी बचत अपचलनमा संलग्न भएको भन्दै सहकारी पीडितहरूबाट उनी विरुद्ध नाराबाजी भएको दावी गरिएको छ। लामिछाने विरुद्ध शुक्रबार र शनिबार दुवै दिन चितवनमा प्रदर्शन भएको थियो। शुक्रबार मुगलिङ बजारमा सहकारी पीडितहरूले रवि लामिछाने विरुद्ध नाराबाजी गरेका थिए। शनिबार भने नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरूले लामिछानेलाई भेट्न खोजेपछि तनावपूर्ण स्थिति सिर्जना भएको थियो। रविको शनिबारको कार्यक्रममा ढुङ्गा हानाहानको स्थिति सिर्जना भयो। भिड तितर बितर पार्न प्रहरीले लाठीचार्ज नै गर्नु पर्यो। प्रहरीले लाठी प्रहार गर्दा आफ्नो गुनासो राख्न पुगेका सहकारी पीडितहरू घाइते भए। सहकारी पीडित र युवाहरू कार्यक्रम स्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भएको थियो। सहकारी पीडितहरूसँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले निकटका केही युवा पनि कार्यक्रम स्थलमा छिर्न खोजेपछि ढुङ्गा हानाहानको वातावरण बनेको थियो। पटक पटक भेटेर गुनासो राख्दा समेत रविले बेवास्ता गरेको आरोप चितवनका सहकारी पीडितहरूले लगाएका छन्। रविकै पार्टीमा जोडिएकाहरू पनि सहकारी पीडित छन्। उनीहरू संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि पार्टी छोड्न थालेका छन्। भरतपुर महानगरपालिका 10 का पार्टी सचिव थिए शालिग्राम दुवाडी। सहारा सहकारी पीडित समितिका संयोजक रहेका उनले हाल रासोपा परित्याग गरिसकेका छन्। सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। उनले 2079 को आम निर्वाचन र 2081 मा भएको उपनिर्वाचन यही क्षेत्रबाट जितेका हुन्। दोस्रो पटक ऐतिहासिक मतसहित निर्वाचित भएका उनीप्रति पछिल्लो समय भने जनतामा आक्रोश बढ्न थालेको छ। कारण चाहिँ सहकारी बचत अपचलनमै रहेको छ। सूर्य थापा नेतृत्वको सहकारी छानबिन विशेष संसदीय छानबिन समितिले रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोडभन्दा बढी रकम विभिन्न सहकारीबाट गएको निष्कर्ष निकालेको छ। लामिछाने सहकारीबाट पैसा लान संलग्न नदेखिए पनि सहकारीबाट गएको पैसा खर्च गर्नमा संलग्न देखिएकाले कारबाही गर्न समितिले सरकारलाई निर्देशन दिएको छ। त्यसैले पनि चितवनमा रवि लामिछानेप्रतिको आक्रोश झिल्को बनेर उदाएको छ। गोर्खा मिडिया नेटवर्कमा सहारा सहकारीबाट 47 करोड रुपियाँ हाराहारीमा पैसा गएको छ। यो सहकारी रविको निर्वाचन क्षेत्रमा 2 मै पर्छ। त्यसैले समितिको प्रतिवेदन आएपछि चितवनमा रविमाथि प्रहार हुन थालेको उनकै दलका एक नेताले बताएका छन्। सहारा सहकारीका 446 बचतकर्ताले प्रहरीमा उजुरी दिएर आफ्नो बचत फिर्ता गराइदिन माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई क्लिन चिट दिन अदालत नै तयार नभएको कुरा आफूले सुनेको बताएका छन्। हिजो आइतबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले आफूले क्लिन चिट दिने काम नगरेको पनि ठोकुवा गरेका छन्। मैले के सुनेको छु भने अदालतले नै क्लिन चिट दिन तयार भएको छैन, यस्तो आधार छैन भनेर अदालतले भन्यो। पोखराकी अदालतले पनि भन्ने मैले सुनेको छु। साथै उनले सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले पनि सहकारी ठगीमा रवि लामिछानेलाई कहीँ कतै आरोपित नगरेको उनको दावी छ। तर कार्यालयले सहकारी ठगीमा आरोपित गरेको अहिले पनि छैन। गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धितमा केही चिज छ भनिएको छ। मैले रोकेर रोकिने कुरा पनि होइन, रोकेको पनि छैन। अध्यक्ष प्रचण्डले भने आफू प्रधानमन्त्री हुँदा राज्यका तीनवटै सुरक्षा निकाय र सम्बन्धित पोखरा प्रहरीले पनि अहिले तत्काल रवि लामिछाने संलग्न नभएको कुरा आफूलाई ब्रिफिङ गरेको र सोही अनुसार संसदमा जवाब दिएको प्रचण्डले बताए। मैले रवि लामिछानेलाई गलत ढङ्गले क्लिन चिट दिने काम गरेको छैन, यो भरमपूर्ण कुरा हो। हैसियतले जति बेला म प्रधानमन्त्री थिएँ, प्रधानमन्त्रीको हैसियतले अनुसन्धान गर्ने सबै निकायसँग सोधेको थिएँ। रविको बारेमा साँच्चै केही प्रमाण छ त? अध्यक्ष प्रचण्डले अगाडि भने, तपाईँहरूसँग छ भने भन्नु पर्यो। भोलि मैले प्रधानमन्त्रीको हैसियतले पार्लियामेन्टमा जवाब दिँदैछु रवि लामिछानेबारे। केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छ भने छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। यति भनेपछि मैले तीनवटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन, अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको छ मैले त्यही छ भनेर भन्न त मिल्दैन।
मैले त्यही कुरा संसदमा बोलेको हो। प्रचण्डले रवि लामिछानेलाई पक्राउ गर्ने वा नगर्ने बारे आफूमा भर नपर्ने जिकिर गरेका छन्। मैले भनेर पक्रने र नपक्रने होइन, सरकार र सम्बन्धित निकाय छ। अहिले छानबिन समिति जुन छ त्यो बनाउनुपर्छ भन्ने म र रवि लामिछानेजी नै हो। बनाउन हुँदैन भन्ने चाहिँ केपी ओलीजी हो। प्रचण्डले भने समिति बनाउन हुँदैन भनेर उहाँले भन्नुभएको थियो। अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, कारबाही गर्ने हदसम्म कसैले रोकेको छैन। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चारैतिरबाट आलोचित बनेका छन् भने प्रचण्डले निरन्तर रूपमा उनको जोगाउ गरेको आरोप लागिरहेको थियो। सरकार पक्षले भने रवि लामिछानेलाई गिरफ्तार गर्ने सम्मको तयारी थालेको थियो। रवि लामिछानेसँग 21 सिट भएको कारणले पनि भोलि काम लाग्न सक्ने आकलनसहित रवि लामिछाने र केपी शर्मा ओलीबीच भेटवार्ता भएको पनि सुनिएको थियो र त्यसपछि रवि लामिछानेलाई पक्राउ गर्ने खबर एकाएक सेलाएको छ। पछिल्लो समयमा भने रवि लामिछाने खुलम खुला सरकारलाई चेतावनी दिएका छन्। यदि गल्ती छ भने आफू जुनसुकै सजाय पनि भोग्न तयार र पार्टी परित्याग तथा राजनीति नै परित्याग गर्न तयार रहेको चेतावनी स्वरूप दिएपछि यतिखेर सरकार हच्किएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरे लगतै अब रवि लामिछानेको पालो भन्ने हल्ला चले तापनि उनी भने पक्राउ पर्न सकेनन् र पार्टी कार्यालयमा नेता कार्यकर्ताको बाक्लो भिड देखेर पनि प्रहरी पछाडि हटेको अनुमान लगाइएको थियो। त्यसो नभएर उनलाई पक्राउ पुर्जी नै जारी नभएको अहिले आएर पुष्टि भएको छ।